ल जाम जाम जाम, पिसाब फेर्न आएको ठाउँमै गतिलो रहेन चाहिँ यार। ला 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 ऊ लाग्यो उतासम्म, ऊ उहाँसम्म के हरियो छ। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको मेरो युट्युब भिडियोमा होइन। अब आज चाहिँ यता ब्याकग्राउन्डले चिन्नु भयो होला, म चाहिँ अहिले बाहिर छु। कहाँ हो भन्दाखेरि घाँस काट्न आएको यता मम्मीसँग चाहिँ। म चाहिँ यहाँ आइसकेको थिएँ, फेरि हाँसी ल्याउनु बिर्सेछु। अब चाहिँ हाँसी ल्याउनु जानुपर्ने हुन्छ। चाहिँ मैले यता हाँसी लिएर आइसकेँ होइन। अब चाहिँ त्यहाँ घाँस काट्छु मैले चाहिँ। आज चाहिँ पानी परेको भएर मौसम चाहिँ बिहान यस्तो छ, यहाँ पुरै पानी शीत शीत छ। मैले चाहिँ बिहान उठेर खाजासाजा खाइसकेँ अनि यतातिर आएको मम्मीसँग घाँस काट्नलाई। धेरै ढिला नजानु के, चिप्लो हुन्छ त्यहाँ। यस्तो डिलमा जानुभयो उहाँ, यो कटेर उहाँ पुग्नु। घाँस चाहिँ छैन यता त। यहाँ चाहिँ अब यस्तो घाँस काट्छु ट्याक्क। अहिले चाहिँ कति 15 मिनट जति भयो, 15 मिनटमा त यत्रो बनाइसक्यो होइन। यहाँ अहिले थोरै देखेको होला पछाडिबाट, यति बनाइसकेँ पुरै। यहाँ तिमीको काटेर सबै यहाँ तिमीको काटेर अब यतापट्टि काट्छु। घाँस चाहिँ राम्रो नरहेछ यतापट्टि, अनि त्यही भएर नत्र त घाँस राम्रो भएको यहाँ अझै धेरै भइसक्थ्यो। अलि बाक्लो भने चाहिँ काट्न पनि काट्यो भने पनि धेरै हुन्छ, पातलो भएको भएर बल्ल त्यति भयो अहिले। त्यतातिर यति छ है काटेको चाहिँ, मम्मीले काट्नु आएको चाहिँ यो धेरै चाहिँ। मैले त त्यति धेरै त काटेको थिएन, थोरै काटेको थिएँ। मम्मीले चाहिँ यतातिर हाल्दै हुनुहुन्छ है डोकोमा। यता यता जानुहुन्छ मम्मीले सबै यो जालीको उतापट्टि। अब चाहिँ डोको चाहिँ भरियो, मम्मीले चाहिँ लानुहुन्छ। यो चाहिँ हाम्रो घरको लागि चाहिँ होइन, यो बाहिरको लागि हो। बाहिर कसलाई काटिदिएको अरे मम्मी हामीले? हामीले चाहिँ यो बजैलाई काटिदिएको, माथिको बजैलाई। यतातिर चाहिँ घाँस अलि राम्रो छ। फेरि यहाँ चाहिँ सबैले भैँसीहरू हुने मान्छेहरू सबै आउनुहुन्छ यहाँ फिल्म काट्नलाई। हामीले नि काट्छौँ यतातिर। चाहिँ बेलुका पानी परेको थियो नि त, बेलुका पानी पर्थ्यो, ठिक ठिकै पानी पर्थ्यो। अनि अहिले चाहिँ पुरै बादलहरू लगाइरहेको छ। यहाँ सबै मम्मीले काट्नु भएको यतापट्टि जाली बाहिरको। मैले चाहिँ ऊ हाथिमको उयो ठुलो रुख देखेको उतापट्टिबाट काटेको, धेरै त काटेन मैले चाहिँ। म त ढिलो नै आएको थिएँ अनि ठिकै थियो, घाँस पनि थिएन त्यहाँ त्यति राम्रो। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ यतातिर आएँ अर्को मुठो ठुलो। मम्मीले चाहिँ त्यहाँ मिलाएर हाल्नु भएको। फेरि यो यसको चाहिँ यो कालो गेडा चाहिँ खान मिल्छ, यस्तो हुन्छ है, सानो हुन्छ, गुलियो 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 हुन्छ, तितो तितो हुन्छ है। अरू यस्तो हरियो हरियो हुन्छ, पाकेपछि कालो हुन्छ क्या, यस्तो है, गुलियो गुलियो हुन्छ क्या, यस्तो हुन्छ। यसको रुख चाहिँ फुल पनि हुन्छ है। अहिले चाहिँ म घर आएको होइन, मम्मीले चाहिँ घाँस लिएर जानुभयो, चाहिँ मम्मी चाहिँ घाँस लिएर जानुभयो। अब चाहिँ भात बसाल्छु मैले। मैले चाहिँ यता भात चाहिँ बसाइसकेँ होइन। यस्तै यता चाहिँ अब एकछिनमा चाहिँ पाक्छ। गुज गुज गरिसक्यो। अब चाहिँ चलाउँछु यसलाई चाहिँ मैले यस्तरी। सो गाइज, अब चाहिँ खाना खानुपर्ने हुन्छ। यता मम्मीले खाना खाँदै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ। अहिले चाहिँ हामी खोला जान लागेको होइन माछा मार्न। अहिले चाहिँ 12 बजिसक्यो, खानासाना खाइसकेर अब निस्केको हामी चाहिँ तिनजना हो जाने चाहिँ खोला चाहिँ। यतातिर दुईजना छ होइन, अनि म चाहिँ जानु लाग्यो अब खोलातिर, सेती खोला जाने चाहिँ, सेती खोला जाने तिनजना जानु लाग्यो। अब चाहिँ माछा के कस्तो पर्छ आजको पुरै क्लिन छ, भर्खरै घाम लाग्ला जस्तो छ होइन। मौसम चाहिँ भर्खरै घाम लाग्ला लाग्ला जस्तो गरेछ, बिहानभरि पानी परेको थियो नि त, त्यही भएर अहिले चाहिँ मौसम चाहिँ पुरै उस छ। अनि खोला पनि बढेको क्या, आज खोला बढेको, त्यही भएर माछा पनि आउला जस्तो छ होइन।
अब के कस्तो हुन्छ थाहा छैन, माछा पर्छ कि पर्दैन थाहा छैन, तर माछा चाहिँ परोस् होइन। अस्ति चाहिँ दुईवटा ल्याएको थियौँ हामीले, अहिले चाहिँ कति पर्छ थाहा छैन। खाजासाजा नि लिएर हिँड्यौँ हामीले चाहिँ होइन, भोक लाग्यो भने खाजासाजाहरू लिएर हिँड्यौँ, खाजासाजा खानुपर्ने हुन्छ। गाइस हाम्रो डिसाइड चाहिँ त्यही अस्तिकै जुन ठाउँ गएको थियौँ नि हो त्यहीँ जाने भयो, त्यहीँ जान्छौँ अब हामी चाहिँ। यता कुलोमा चाहिँ अस्ति पानी आएको थिएन, अहिले चाहिँ आयो। अहिले चाहिँ पानी पऱ्यो नि त अहिलेको मौसम चाहिँ। अघि बिहानतिर चाहिँ पानी पर्थ्यो, अहिले चाहिँ कुलोमा पानी पर्थ्यो पुरै। पहिला पहिला त यहाँदेखि निरन्तर भुट्टी पाइन्थ्यो कि यो कुलोमा नि, अहिले त छैन केही। माछाको शङ्खु किरा मरेको रहेछ, माछा नि पाइँदैन अहिले त यहाँदेखि। अहिले त घाम त टिलिक्कै लाग्यो टाउकोमा। मैले झन् यस्तो टी सर्ट मात्रै लाएर आएको होइन, अब हात सात त्यसै त डढेको आज झन् डढ्नु भयो आज। यसलाई चाहिँ जलजले भन्छ है यो पुरै भागलाई चाहिँ। यतापट्टि सब हामी बस्ने चाहिँ उता माथि हो, त्यो हो त्यो देखेको डाँडोतिर हामी बस्ने चाहिँ। यो तलको चाहिँ पुरै जलजले भन्छ यहाँदेखि चाहिँ। हामी चाहिँ यहाँ आइसक्यौँ, खोलामा देख्न सक्नुहुन्छ खोला चाहिँ डेन्जर बढ्यो होइन। अस्ति चाहिँ हामी हो त्यहाँदेखि बसेर मारेको, अहिले चाहिँ त्यहाँदेखि पानी डेन्जर आएर रहेछ क्या हो त्यहाँदेखि चाहिँ। अस्ति हामीले त्यहीँ बसेर मारेको है, अहिले चाहिँ यहीँदेखि डेन्जर यो पानी बढेर आयो। अब चाहिँ यहीँ मार्नुपर्ने हुन्छ, उता उता मान्छेहरू मार्दै हुनुहुन्छ होइन। अब चाहिँ यहीँ मार्नुपर्ने हुन्छ हामीले, बल्छी सल्छी निकालेर अर्कोमा बसेर मारेको हामीले चाहिँ ऊ त्यता त्यता फाल्यो भने चाहिँ पर्छ कि भन्ने शङ्का छ। अब पर्छ कि पर्दैन त्यो चाहिँ अब लकको कुरा हो होइन। गडेउलामा हामीले मार्ने चाहिँ आज अस्तिको पालि पनि गडेउलामै मारेको, अहिलेको पालि पनि गडेउलामै हो। अस्तिको पालि गडेउलामा पनि परेको थियो नि त, त्यही भएर आज गडेउलामै लिएर आइदिएको कि हामीले गडेउला लिएर आएको। अब त्यता यता अस्ति त्यहाँदेखि गरेर मार्ने भनेको त्यहाँदेखि चाहिँ बढेछ कि डेन्जरै। अब चाहिँ यतैपट्टि मार्ने पर्ने हुन्छ यतै तिमी। आज चाहिँ हामीले चाहिँ चारवटा बोतल लिएर आयौँ है, चारवटा बोतल छ, चारवटा बोतल। अब एउटा एउटा दुध फाल्ने हो यतातिर, यसले चाहिँ यता गडेउला हाल्दैछ। ठुलोमा हालेको होस्।
ठुलोमा हाल्ने। यहाँ त बगाएर यतै छेउमै ल्याइदिन्छ कि।
यता थापेर बसिसक्यौँ होइन, आथा आथा काँडा दिएर है। उहाँ बस्यो ऊ एउटा चाहिँ, एउटा उता एउटा यता एउटा यता। मैले चाहिँ यहीँ थिम थापेर बसेको, पुरै यहाँ थाप्यो भने त सर्लगै बगाएर उहाँ तल पुऱ्याउँछ कि, किनकि हामीसँग सिसा त्यस्तो गरुङ्गो छैन नि त। त्यो गरुङ्गो चाहिँ त्यो बनाउने के सिसा हुन्छ नि हो, त्यो चाहिँ गरुङ्गो छैन, बगाएर उता पुऱ्याइन्छ उहाँ बेलुका बेलुकातिर पुऱ्याइदिने कि बगाएर चाहिँ। अनि अहिले चाहिँ यतैतिर थापिदिएको, ऊ त्यतातिर मेरो चाहिँ उयो हो त्यतातिर गएको मेरो चाहिँ, यसले चाहिँ यता फालिरह, त्यसले चाहिँ उहाँ बिचमा बसेर उतातिर फालिरह। अहिले चाहिँ यतिकै फालिसक्यौँ होइन, अब यतिकै बस्दैछौँ। घाम देख्न सक्नुहुन्छ, घाम त्यस्तो लागेको पनि छैन अहिले चाहिँ, घाम ठिकै छ। घाम लाग्यो भने त यहाँ बस्न सकिन्न कि फेरि, यस्तो यस्तो ठाउँमा आइयो नि।
त्यहाँ चाहिँ समीर छ, यहाँ चाहिँ समीर छ, यहाँ चाहिँ कवि छ।
माछै परेन। अनि हामी चाहिँ जान लाग्यो अब घरतिर। अब खाजासाजा खान्छौँ त्यहाँ एकछिन शीतलमा बसेर, अनि त्यसपछि घरतिर लाग्छौँ है त। माछा एउटा थोपो परेन कि 2 घन्टा बसिसक्यौँ हामी यहाँ चाहिँ होइन। अह माछाको त केही नामो निशानै परेन। दिउँसो चाहिँ पर्दैन, यो 12 बजे आएको, अहिले चाहिँ कति 4 मिनट छ अब 2 बज्न। यहाँ चाहिँ पुरै फिसिङ रडले मार्नु भयो। यहाँ दुईवटा छ, उता एउटा छ। हामीले चाहिँ अर्को बोतलमा हालेर हो। यो फिसिङ रडको त टाढा टाढा जान्छ, उता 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 छेउतिर पनि जान्छ। यहीँ यहीँ हाल्नु भएको क्या अहिले चाहिँ। एउटा उहाँ
सबले आन्द्रामा
त्यहाँ एकजना, यता उहाँ एक, उहाँ दुईजना। खोला बढेको भएर चाहिँ मान्छे आज खोलामा धेरै आएन होइन, त्यही भएर राम्रो राम्रो ठाउँ पनि पाइएन आज माछा मार्ने चाहिँ। बल्छी बगाएको बगाइ गर्ने, एक ठाउँमा बसेको हुन्छ यार। अनि माछा परेन, अनि हामी चाहिँ अब लाग्यो। अब यहाँ चाहिँ बसिन्छ, रुख पनि छ, शीतल हुन्छ यहाँ चाहिँ। अब शरीर शरीर र होइन गडेउलामा यहाँ त आन्द्राले मार्दो रहेछ धेरै जस्तोले त, गडेउलाले होइन रहेछ, आन्द्राले रहेछ। अनि मान्छेहरू फिसिङ रड बोकेर आउँछ। यो फिसिङ रडमा चाहिँ डेन्जर टाढा टाढा जान्छ कि फाल्यो भने चाहिँ।
हातको त अब जति हातले सक्यो त्यति नै हो, त्यही पनि अब छेउबाट फाल्यो भने त पावर लगाएर फाल्न पनि सकिन्न, त्यही भएर म टाढो जान्न के हातले फालेको चाहिँ। खाऊ। अब चाहिँ हामीले यहाँ आरु बनाएर खान लागेको के, आरु पनि थियो यता। अब चाहिँ आरु काट्छ यता, नुन ल्याए है।
घरको लोकल आरु।
आरु चाहिँ यस्तै भयो है, यतातिरको राम्रो छ होइन, यतातिरको सबै यस्तै हो।
मिठो त फेरि हरियो
त्यही भएर फाल्न भन्दा त यो कुहिएको जति भाग फालिदिने होइन, अनि कुहिएको भाग फाल्दैछ। यतातिर चाहिँ आरु भइसक्यो होइन, ट्याक्क नुनमा चोपेर यस्तरी। आहा, त्यो स्वाद आउँछ। मैले चाहिँ यता के खाने र त ल।
यस्तो माथि
अहिले नै पच्चारिन्छ कि फेरि ल।
मिलेन यार। ए यार,
सो गाइज हामीले चाहिँ यता मकै देख्यौँ होइन, यतातिर बारीतिर। अब मकै चाहिँ चोरेर ठ्याक्क त्यहाँदेखि पोलेर खानु पऱ्यो। चोरेको होइन हौ, चोरेको होइन, त्यो आफ्नै बारीको हो।
त्यसले
हरियो छ।
म चिन्दिनँ क्या त्यो।
हरियो हरियो छ। ला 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 ऊ लाग्यो उता समाउ, उहाँ समाक्यो उजा।
हामीलाई धेरै चाहिन्न कि।
ल जाम जाम जाम, पिसा फेर्न आएको ठाउँमै गतिलो रहेन चाहिँ यार। न त दाउरा खोजेर आऊँ। के भयो नि चल्छ क्या आइज। अब यति चाहिँ लिएर आएँ होइन, उयो थम्ले रहेछ गाइज। अहिले चाहिँ आगो बलिसक्यो होइन। के भयो?
पहिलादेखि बोलेको मकै रहेछ कि
के पऱ्यो रहेछ?
पोलेको मकै।
आगो बलिसक्यो, अब चाहिँ पोलेर खानुपर्छ। अब मिठो हुन्छ, मेहनतको फल मिठो हुन्छ क्या होइन। त्यतिर चाहिँ मकै नै पाकिसक्यो, यतातिर पाक्दैछ अरू अरू छोडा त। अब चाहिँ हामी घर जान लागेको त। मकै सकै पोलेर सबै खाजाहरू थियो, सबै खाजा त्यही त्यहाँदेखि बसेर खायौँ। पाछा पर्न आएको एउटा थोपो केही परेन होइन, पुरै राम्रो ठाउँमै पाएनौँ हामीले त एक त बस्नु। अहिले 3:30 भइसक्यो दिउँसोको, अनि घामहरू चाहिँ त्यति लागेन, पानी पर्ला जस्तो मौसम छ अहिले पनि। फेरि हामीले चाहिँ सानोमा चाहिँ भोलि यसको काँडाहरू यस्तरी खुर्की खुर्की भोलि यस्तै यी पात पनि यहीँ रहेछ अझ, भोलि यसको पातमा हालेर खान्थ्यौँ होइन। जडीबुटी हो यो चाहिँ, त्यस्तो केही नराम्रो चाहिँ होइन। आइज खुर्केर खाऊँ न, ढुङ्गाले खुर्किन यस्तो हुँदो रहेछ यार। हेर।
नहाले।
मुख देखाएन, बुगर खाए जस्तो रातो भइसक्यो। हेर्नु चाहिँ मम्मीको रामढोलै खाने भयो अहिले। पान बनाऊ रे। रातो होला। लगाइहालेँ। घर आइसक्यो होइन, घर आएर नि नुहाइसक्यो। देख्न सक्नुहुन्छ लुगाहरू सबै उता धोइसक्यो होइन। मैले लगाएको अघि खोला जाँदा लगाएको लुगाहरू चाहिँ सबै धोइसक्यो, हिलो हिलो भएको थियो नि त सबै। केही खान्न होला, भोक चाहिँ टन्न भइसक्यो पेट चाहिँ होइन। अब चाहिँ केही खान्न म। आजको भ्लग चाहिँ यति नै होइन। अब भ्लग चाहिँ के कस्तो लाग्यो, यदि भिडियो राम्रो लागेमा लाइक कमेन्ट र सेयर पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला। आजको भ्लग चाहिँ यति नै, हस्त भेटौँ ल अर्को भ्लगमा।